नमस्कार मेरा सम्पूर्ण दर्शक भगवानहरूमा म सन्ताेष देउजा। दर्शकवृन्द, मैले 3.5 महिनादेखिबाट सक्रिय रूपमा यो युट्युब च्यानल कपुरबोट अनलाइन टिभी सञ्चालन गरिरहेको छु। यो टिभीलाई तपाईहरूले चाहिँ यो छोटो अवधिमै जसरी यति धेरै माया दिनुभयो र धेरै झन्डै 1,15,000 सब्सक्राइबरको बिचमा हाम्रो परिवारको यो सदस्यमा जोडिनु भएको छ, त्यसका लागि तपाईँ सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी धेरै माया पाइरहँ। यो अवधिको बिचमा मैले चाहिँ कहिले पनि आफ्नो भनाइहरू राखिनँ, आफ्ना अभिव्यक्तिहरू राखिनँ, किनभने यो अलि समाचारमूलक च्यानल रह्यो, न्युज बेसिस च्यानल मैले बनाउने प्रयास गरेँ र न्युजमा भ्युज हामीले प्राय कमै दिने गर्छौँ, तपाईँहरूलाई थाहा नै छ यो विषय चाहिँ। तर आज म पहिलोपटक मेरा भनाइहरू, मनमा लागेका कुराहरू लिएर तपाईँको माझमा आएको छु। दर्शकवृन्द, आज मैले तपाईँले हेडिङ पनि हेरिसक्नु भएको छ होला। आज मैले वास्तवमै मेरो मनमा लागेको चित्त दुखेका कुराहरू तपाईँलाई म गर्दैछु। यो भन्दै गर्दाखेरि तपाईँहरूमध्ये धेरैले चाहिँ कमेन्ट पनि नेगेटिभ कमेन्ट सुरुवात गरिसक्नु भएको छ होला लेख्नको लागि। तर आज मेरो कुरा ध्यान दिएर सुनिदिनु दर्शकवृन्द, जुन तपाईँ हामीले सुन्नै पर्छ। धेरै दर्शकवृन्द हुनुहुन्छ जसले लही लहीको भरमा कमेन्ट गर्नुहुन्छ, धेरै दर्शकवृन्द हुनुहुन्छ जसले मासले के भनेको छ त्यसमा मात्रै हेरेर तपाईँले कमेन्ट गर्नुहुन्छ, सतहमा आएर कमेन्ट गर्नुहुन्छ, तर गहिराइको कुरा बुझ्नु भएको हुन्न दर्शकवृन्द। धेरैजना कमेन्टर दर्शकवृन्दहरू, यो भिडियो चाहिँ मैले यस अर्थले बनाउँदैछु कि मेरा पछिल्ला भिडियोमा आएको कमेन्टहरूको कारण मैले यो भिडियो बनाउन बाध्य भएको छु। मैले हालेको पछिल्लो दुईवटा भिडियोहरू म तपाईँलाई यहाँ भन्न चाहन्छु। एउटा थियो फेरि थुनामा जालान त, रविले सरकारलाई हराउने यसरी हराउँदैछन् भनेर तपाईँको चाहिँ मैले इन्भर्टेड कमाभित्र वकिलको भनाइलाई राखेको थिएँ। वकिल अमृत कुमार लामा, उहाँको भिडियो र न्याय माग्दा सिधा कुराले थर्कायो, यो पनि इन्भर्टेड कमाभित्र पीडितले भनेको कुरा भनेर इन्भर्टेड कमाभित्र मैले चाहिँ लालपूर्जा छ तर सुकुम्बासी भनेर एउटा टपिकमा दुईवटा भिडियो हालेँ। त्यसो अघि पनि रवि लामिछानेसँग सम्बन्धित धेरै भिडियोहरू तपाईँले हेर्नुभएको छ। मेरो यो च्यानलमा झन्डै 150वटा भिडियोहरू मैले अपलोड गरिसकेको छु, तर यो बिचमा 35वटा जति भिडियो तपाईँले रवि लामिछाने सरसँग सम्बन्धित हेर्नुभएको छ होला, अपलोड गरेको छु मैले। आज मैले यो भिडियो बनाउनुको मुख्य कारण भने दर्शकहरूको कमेन्टलाई लिएर नै मैले बनाउँदैछु दर्शकवृन्द। र रवि लामिछाने सरसँग सम्बन्धित मैले चाहिँ केही कुराहरू गर्दैछु। रवि लामिछाने सरको बारेमा केही भन्नुभन्दा पहिला म सबैलाई एउटै कुरा अवगत गराउन चाहन्छु, एउटै कुरा भन्न चाहन्छु दर्शकवृन्द। तपाईँहरू जस्तै म पनि रवि लामिछाने सरको चाहिँ प्रशंसक हुँ, तर अलिकति फरक चाहिँ के हो भने म आलोचनात्मक प्रशंसक हुँ, आलोचनात्मक समर्थक हुँ। भनेको उहाँले गरेका कमी कमजोरीहरू चाहिँ म स्वीकार्दिनँ, उहाँलाई म 100% त पर्फेक्ट भन्दिनँ, मलाई गाली गर्नुहोस्, किनभने मान्छेको स्वभाव हो, सबैसँग एउटा गल्ती हुन्छ। तर उहाँको काममा नो डाउट, उहाँ जुन ढङ्गले पत्रकारिता गर्दै हुनुहुन्छ, आफूले पत्रकार होइन हुनुहुन्छ, तर पत्रकारभन्दा धेरै माथिको काम गर्नुभएको छ उहाँले। आज हामी जुन बाटोमा छौँ नि दर्शकवृन्द, रवि लामिछाने जो हामीभन्दा धेरै सिनियर पत्रकार हुनुहुन्छ। म युट्युबर हुनुभन्दा पहिला, यो क्षेत्रमा आउनुभन्दा पहिला बिगनर्स युट्युबर हो म, त्यसमा नो डाउट। तर म जर्नलिजममा चाहिँ 11 वर्ष भयो आएको दर्शकवृन्द। त्यसैले म भित्र एउटा पत्रकारिताको गन्ध छ। तपाईँले मेरो भिडियोहरू हेर्नुहोला, मैले तपाईँलाई आज म भन्न चाहन्छु, कुनै पनि भिडियोहरू मैले चाहिँ पक्षपातीपूर्ण ढङ्गबाट बनाएको छैन। सायद मैले रवि लामिछाने सरको प्रशंसा मात्रै गर्थेँ भने तपाईँ प्रशंसकहरूलाई चित्त बुझाउन सक्थेँ, तर उहाँका एगेन्स्टमा आएका भर्सनहरू पनि मैले हाल्ने गरेको छु। किनभने तपाईँहरूलाई थाहा छ कि पत्रकारिताको धर्मले मर्मले के भन्छ भने दुवै पक्षका कुराहरू, पक्ष विपक्षका कुराहरू चाहिँ आउनै पर्छ। रवि लामिछानेको प्रशंसै प्रशंसा, उहाँको प्रशंसै प्रशंसा भएको भिडियोहरूमा तपाईँले मलाई वाहवाही दिनुभएको छ, खुसी हुनुहुन्छ। तर यो त उहाँ पक्राउ भइसकेपछि त उहाँको पक्ष र विपक्ष त बाजियो नि त, होइन? अनि उहाँको विपक्षकाहरूको इन्टरभ्यू भर्सनहरू पनि आउनु त पर्यो नि त। किनभने हामीले झिल्को भयो नि त, त्यो त आगै हो, त्यो कुरा बुझ्नु हुँदैन, भुल्नु हुँदैन। त्यसले गर्दाखेरि उहाँका विरोधीहरू पनि छन् है, र उहाँहरूको विरोधीको भर्सन यस्तो छ है भनेर देखाउँदाखेरि मैले पाप गरेँ। समाचार भनेको त पक्ष विपक्षको आउनु पर्यो, होइन? हो, स्वाभाविक रूपले रवि लामिछाने सरको विपक्षका समाचारहरू आउँदाखेरि प्रशंसकहरूको मन दुख्नु स्वाभाविक हो, चित्त दुख्नु स्वाभाविक हो। यसमा म पनि तपाईँलाई भन्छु कि जो कसैले पनि चित्त दुखाउँछ, तर के हो भने दर्शकवृन्द, पत्रकारहरूलाई गाली गर्ने ट्रेन्ड बढ्यो क्या। आज हामी छौँ र त तपाईँहरू बाहिर बसेर न्युजहरू हेर्न पाउनु भएको छ। हामीले दुःख गरेर घाम पानी पसिना नबनिकन तपाईँको चाहिँ भिडियोहरू बनाउँछौँ, रिपोर्टिङ गर्छौँ र त तपाईँहरूले चाहिँ बसेर कमेन्ट गर्न पाउनु भएको छ नि। हामी नेपालीहरूको मानसिकता के भयो भने एकदमै नेगेटिभ मानसिकताले गयौँ दर्शकवृन्द, एकदमै नेगेटिभ भयौँ। एउटा तथ्याङ्कले के पनि भनेको छ भने नेपालीहरू नेगेटिभ कमेन्ट गर्न अहिले विश्वको 7औँ स्थानमा छन् रे। यसलाई पहिलो नम्बर बनाउनु हुँदैन दर्शकवृन्द। जुन पनि कुरालाई हामी नेगेटिभ मात्रै भने पोजिटिभ पनि हेर्ने प्रयास गरौँ न। रवि लामिछानेको म फेरि पनि भन्छु, उहाँ सरको म अग्रज उहाँ हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। उहाँ पत्रकार होइन हुनुहुन्छ, तर मेरो लागि पत्रकार हो उहाँ। उहाँको शैली जुन छ नि नेपालमा आवश्यक छ। उहाँको पत्रकारिताको शैलीमा, उहाँको पत्रकारितामा कहीँ पनि डाउट छैन। आज म भन्छु, मलाई तपाईँले एउटा पनि भिडियोमा देखाइदिनुहोस् न, मलाई सजेस्ट गरिदिनुहोस् न, मैले रवि लामिछानेको राम्रो भनेको कहाँ छ, रवि लामिछानेको नराम्रो भनेको कहाँ छ? मैले कहाँ पनि बोलेको छैन दर्शकवृन्द। रवि लामिछाने खत्तम भयो मैले कहाँ भनेको छु? अनि रवि लामिछाने असाध्यै राम्रा हुन् भनेर पनि भनेको छैन नि मैले त। किनभने उनी सही हुन्, उनी गलत हुन् भन्ने अधिकार मसँग छैन। के हो के होइन भन्ने चिज त हामीले यथार्थ जे छ त्यो कुरा देखाउँदाखेरि हो नि। रवि लामिछानेलाई सही र गलत भन्ने मसँग अधिकारै छैन, मसँग त्यो हैसियतै छैन। तर आम मासमा आएको चिज त हामीले देखाउनै पर्छ, देखाएको पनि छौँ नि त। म केही इक्जाम्पलहरू म तपाईँलाई यहाँनिर पेस गर्न चाहन्छु। उहाँसँग सम्बन्धित हामीले समाचार गरिसकेपछि हेर्नुहोस्, चितवनमा जब उहाँलाई पक्राउ गरेर ल्याइयो त्यसको भोलिपल्टैदेखि म 14 दिनसम्म चितवन बसेको छु। तपाईँलाई अपडेट दिनको लागि होइन, तपाईँहरूलाई नै त्यहाँको सही सूचना दिनको लागि होइन। त्यहाँको मास कसले देखायो, त्यहाँको मास प्रारम्भिक मास कसले देखायो, प्रारम्भिक सूचना कसले दियो तपाईँहरूलाई यो च्यानलबाट? कि मैले नै होइन र? रवि लामिछानेको समर्थनमा जनसागर उर्लियो भनेर रिपोर्टिङ गर्ने मै होइन र? आज मलाई रवि लामिछाने विरोधी पत्रकार भन्ने तपाईँहरू, एउटा पत्रकारले अर्को पत्रकारको कहीँ विरोध गर्छ त? मलाई कसैको समर्थन गर्नु पनि अधिकार छैन, मलाई कसैको विरोध गर्नु पनि अधिकार छैन नि त। आज तपाईँहरूको म हेर्छु फेसबुकमा, के अरे युट्युबमा कमेन्ट हेर्छु, मुख छाड्नु भएको छ, कमेन्टहरू जे पाए त्यही लेख्नु भएको छ। याद गरौँ साथीहरू, तपाईँ हाम्रो कमेन्टले, तपाईँ हाम्रो टिप्पणीले नि तपाईँ हाम्रो आफ्नो व्यक्तित्व पनि देखाउँछ, व्यक्तित्व देखाउँछ। हामी कुन लेभलका छौँ त्यो कुरा आफ्नो आफ्नो लेभल देखाउँछ त्यहाँ। त्यस्तो बोल्न मलाई आउँदैन होला, त्यसरी भन्न मलाई आउँदैन होला, रिप्लाई दिन मलाई आउँदैन होला।
इन्फर्मेसन मैले के के दिएँ म तपाईँलाई देखाउन चाहन्छु यहाँनिर। अदालत हेर्नुहोस्, मैले 3 हप्ता अगाडि त्यहाँ अदालत अगाडि विशाल सङ्ख्यामा समर्थकहरू नाराबाजी जारी भनेर हालेको छु एउटा भिडियो। सुरुबाट म तपाईँलाई भन्दैछु, अदालतको अगाडि विशाल सङ्ख्यामा समर्थक नाराबाजी जारी भनेर हालेको, लाइभ हालेको छु त मैले। के मैले रवि विरोधी हालेँ? मध्यरातमा रविका समर्थकहरू भनेर हालेको छु, के मैले यो रवि विरोधी हालेँ? मध्यरातसम्म त्यहाँ रवि लामिछानेका समर्थकहरू थिए, मध्यरातसम्म हामी बसेर त्यहाँ रिपोर्टिङ गरेका छौँ, के मैले विरोधी हो भने? हेर्नुहोस्, रविको रिहाईको माग गर्दै देशभरि चितवनमा केन्द्रित, मेरो हेडिङ हेर्नुहोस्, के यो म रवि विरुद्ध हालेँ यो मैले? रविका समर्थकलाई लाठीचार्ज, दर्जनौँ घाइते भयो भागाभाग, के यो रवि विरोधी छ? मलाई भन्नुहोस् न तपाईँहरू। रवि विरोधी पनि होइन, रविको समर्थक पनि मा पनि होइन। म उहाँलाई, रवि लामिछाने सरलाई म सम्मान गर्छु, मैले उहाँको समर्थनमा पनि होइन, त्यहाँ जे छ त्यो कुरा हो मैले लेखा त, जे छ त्यो कुरा देखा हो नि त मैले त। अनि हेर्नुहोस्, ताजा भनेर हालेको छु, रमेश प्रसाई र ज्ञानेन्द्र साईको गर्जन भनेको छु, उहाँको समर्थनमा आयो, गर्जन भयो। अदालतमा के के भयो, रविका दाईले यसरी गरे खुलासा। हरिशरण लामिछाने दाईसँग मेरो त राम्रो सम्बन्ध छ त, फोनमा कुराकानी हुन्छ मेरो। हिजो पनि तपाईँको चाहिँ के अरे हेटौँडाको पेशीको सम्बन्धमा रहेर मेरो कुराकानी भयो। रवि लामिछाने जसको इन्टरभ्यू 7,24,000 पटक हेरिएको छ, हरिशरण दाई रवि लामिछानेको दाईसँग गरेको इन्टरभ्यू हेर्नुहोस्। रविको रिहाईको लागि बन्यो समिति, समिति बन्दाखेरि पनि हालेको छ हामीले। रवि समर्थकमाथि प्रहरी दमन, एक दर्जनभन्दा बढी घाइते। तपाईँ हेर्नुहोस् न मेरो सबै न्युजहरू। मैले फेरि पनि भन्छु, यो रवि लामिछाने सरको समर्थन होइन, त जे छ त्यही कुरा हालेको त मैले त। अब रवि लामिछाने छुट्ने छुट्ने पक्का होइन, अब छुटिसके नछोड्दै त म हाल्न सक्दिनँ नि त सर दर्शक। अनि हामी यत्तिकै कमेन्ट गर्छ, ए यो रवि विरोधी, यो फलानु, यो यस्तो पत्रकार उस्तो पत्रकार। मेरो पत्रकारिताको इतिहास नि सबैले तपाईँको थाहा हुँदैन नि त, मैले घमण्ड गरेँ होइन। एक दशकभन्दा बढी भनेको नि तपाईँको यो ढुङ्गा चपारा बालुवा तपाईँको चाहिँ बनाउने उमेर हो, यो ऊर्जाशील उमेर हो। पत्रकारितामा तपाईँको चाहिँ ऊर्जाशील उमेर खर्च गरेर आएको मान्छे होइन हामी त। हामी कसैको लैलैमा तपाईँको जे ल भ्युवर्स बटुल्ने नाममा जे पाए त्यो न्युज हामी हाल्दैनौँ नि त, हाल्न हामी सक्दैनौँ नि त। जे छ त्यो कुरा हाल्दाखेरि तपाईँले रवि विरोधी पूर्वग्राही कहाँ छ मलाई प्रमाणित गर्नुहोस् ल, म पत्रकारिता छोडिदिन्छु। हेर्नुहोस्, पत्रकारको सुसाइड भिडियो, आत्महत्याको कारण रवि भनेर मैले क्वेसन मार्क तपाईँको चाहिँ दिएर सुसाइड भिडियोको मैले क्लिप हालेको छु। सुसाइड भिडियोपछि रमेश प्रसाई यसरी गर्जे प्रमाणित भए रविलाई हदैसम्म सजाय हुनुपर्छ भनेर जुन रमेश प्रसाईले बोले, उनको इन्भर्टेड कमाभित्र मैले हालेर उनको भर्सन हालिदिएको छु मैले। रवि लामिछानेलाई रातारात चितवन ल्याइयो भनेर मैले इन्फर्मेसन दिएको छु। रातको समयमा उठेर बनाएको भिडियो हो यो, निन्द्रा फाली फाली। चितवन अदालतमा विशाल जनसागर, रातारात रविलाई चितवन यसरी ल्याइयो। उहाँलाई ल्याएको भोलिपल्ट बनाएको भिडियो हो यो। अझ हेर्नुहोस्, रविको समर्थनमा 75 वर्षीय वृद्धले यसो भने, हेर्नुहोस्, आन्दोलन नियन्त्रण बाहिर रवि लामिछानेका समर्थकहरू भनेर आन्दोलन। तेस्रो दिन पनि यस्तो छ चितवन, रवि दाई हाई हाई लेखाएको छ। मैले रवि दाई हाई हाई मैले आफूले लेखेको होइन, फेरि समर्थकको भनाइलाई मैले भर्सनलाई राखिदिएको थिएँ। रवि दाई हाई हाई तेस्रो दिन पनि यस्तो छ, आफूले लेखेको होइन। म त कहीँ बोलेकै छैन नि बाबा, मेरो भर्सन तपाईँले कहीँ सुन्नु नै भएको छैन। अब रवि लामिछानेको रवि लामिछाने दाईसँग जुन सरसँगको जुन वकिल छ, वकिल हुनुहुन्छ नि अधिवक्ताहरू, उहाँहरूसँग इन्टरभ्यू गर्दाखेरि त क्रस क्वेसन त गर्नु पऱ्यो नि त। मैले पनि क्रस क्वेसन बिना इन्टरभ्यू हुन्छ त? खालि उहाँको हुन्छ नि, अब विस्तृत कुरा त क्रस क्वेसनै नै आउने हो भने क्रस क्वेसन गर्दाखेरि उहाँको एगेन्स्टमा क्वेसन हुनसक्छ। अनि फेरि रवि लामिछाने भन्दा एगेन्स्टको जुन वकिलहरूसँग इन्टरभ्यू गरिन्छ नि, उहाँसँग इन्टरभ्यू गर्दाखेरि त रवि लामिछानेको समर्थक भएर क्रस क्वेसन गरिन्छ नि, सधैँ इन्टरभ्यू त विपरीत हुन्छ नि भने प्रायः गरी। हेर्नुहोस्, अब न्यायाधीश रवि लामिछानेको जुन विपरीतको न्याय मैले चाहिँ अधिवक्ताको इन्टरभ्यू गरेको थिएँ, उहाँ गोपीलाल देवकोटा। यसको इन्टरभ्यू सबै हेरेका छौँ हामीले, सबै हेरेका छौँ। खालि रविको विरुद्धमा त इन्टरभ्यू लिन्छ, एवं इन्फर्मेसन जसले दिन्छ उसँग हो नि त इन्टरभ्यू लिने भने। र त्यो इन्टरभ्यूमा यति गते उहाँलाई चाहिँ तारिखमा छोडिन्छ, यति गते यो हुन्छ, अहिले यो उहाँलाई चाहिँ म्याद थप्छ भनेर जे जे भनेको थिए गोपीलाल देवकोटाले, त्यो त पुरा भयो नि त। इन्फर्मेसनतिर जानुहोस् न तपाईँहरू, सूचनातिर जानुहोस् न। मैले उहाँको विरुद्धमा कहिले पनि इन्टरभ्यू लिएको छैन, सूचना त लिन पाइयो नि त। हेर्नुहोस्, रविको अझै बयान भएन, तत्काल रिहा हुने सम्भावना कम भनेर लेखाएको छु। अब बयानै नभएपछि त, जुन बयान हुनुपर्थ्यो बयानै नभएपछि त रिहा हुने सम्भावना कम भयो नि त। रिहा पनि होइन, तारिकमा छोड्ने सम्भावना कम भयो नि त। त्यति बेला लिएको इन्टरभ्यू थियो गोपीलाल देवकोटासँग। त्यो इन्टरभ्यू के थियो? त्यो इन्टरभ्यू पछि उहाँको म्याथ थप बयान भएको थिएन, म्याथ त थपियो नि त। इन्फर्मेसन त दिइरहेको छु नि त हामीले। हेर्नुहोस्, आज रविलाई नछोड्ने भएपछि पाँचौँ दिन पनि जनसागर उर्लियो भनिरहेको छ। नेगेटिभ हो त यो, इन्फर्मेसन होइन। अब राजनीतिमा रवि आउने भनेर मैले क्वेसन गरेको छु र दाइले गरेको खुलासा भनेर मैले त हरिशरण दाईको, उहाँको दाईको हरिशरण दाईको मैले इन्टरभ्यू हालेको छु। रविको समर्थनमा सुदूरपश्चिमबाट उर्लिए समर्थक, गीतैबाट यस्तो भने। सुदूरपश्चिमबाट आएको समर्थकहरूको तपाईँको त्यो मैले लाइभ हालेको छु त्यहाँ। अनि तपाईँहरू भन्नुहुन्छ रविको विरोधी पत्रकार, रवि विरुद्ध लागेको छ यो, रविमाथि यति ठुलो आरोप भनेको छ, भिडियो हटाउन 10 लाख रुपियाँ डिमान्ड गर्यो। हेर्नुहोस् यो भिडियो, रवि लामिछाने लगायत सिधा कुरालाई जसरी चितवनको तिलक गैरे भन्ने एकजना युवाले उहाँलाई आरोप लगाउँदै नागरिक दैनिक लगायतका प्रतिष्ठित मिडियाहरूमा जसरी 10 लाख रुपियाँ डिमान्ड गरेको कुराहरू आयो, त्यो कुराको इन्फर्मेसन हामीले दिनु पऱ्यो पनि। यस्तो यस्तो पनि न्युज आइरहेको छ भने हामी तपाईँ नागरिक त तपाईँको ठाउँमा आउँदैन होला, सबै ठाउँमा त हुँदैन त पहुँच, सबै मिडिया सबैको पहुँच हुँदैन नि त। अनि रवि विरोधी पत्रकार, रवि विरोधी पत्रकार, हेर्नुहोस् पत्रकार महासङ्घले बल्ल मुख खोल्न लगायौँ नि त हामीले। पत्रकार महासङ्घले के भन्छ, रविमाथि यति ठुलो टिप्पणी गर्यो भनेर मैले हालेको छु कि प्रताप विष्ट जो महासङ्घ 3 नम्बर प्रदेशको अध्यक्ष हुनुहुन्छ, उहाँको इन्टरभ्यू हालेको छु मैले। रविले भने प्रचण्डलाई रविको वास्ता छैन, सरी नेकपालाई के अरे ले भन्यो र प्रचण्डलाई रविको वास्ता छैन। नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक धारणा लिए म चितवन जिल्ला अध्यक्षको मैले भर्सन लिएँ, जबकि खालि विज्ञप्ति मात्रै जारी गरेको थियो। तपाईँले विज्ञप्ति मात्रै पढेर भयो त नि। चितवन जिल्ला अध्यक्षको तपाईँलाई चाहिँ इन्टरभ्यू चाहिएको छैन, अध्यक्षको भनाइ चाहिएको छैन, भिडियो चाहिएको छैन। अनि उसको भिडियो उसको के भन्छ नि त, उसले रविको आजको दिनमा नेकपाले रविजीलाई फसायो भनेर चाहिँ दुनियाँतिर आरोप आउँदाखेरि नेकपाले के भन्छ भनेर नेकपा चितवन जिल्ला अध्यक्षको इन्टरभ्यू आवश्यक थियो कि थिएन? अनि हाल्दाखेरि म रवि विरोधी पत्रकार भएँ। पत्रकार महासङ्घले के भन्छ अनि प्रदेश नम्बर 3 को अध्यक्षको भर्सन हाल्नुपर्ने थियो कि थिएन? हाम्रो न्युजको सेन्सले त त्यो भन्छ नि त, खालि भिड मात्रै देखाएर भयो, खालि मानव सागर मात्रै उर्लियो उर्लियो मात्रै कुरा सुन्नु त पऱ्यो नि त, इन्फर्मेसन त चाहियो नि त। भिड मात्रै देखाएर भयो त तपाईँहरूलाई दर्शकले भन्नु नि तपाईँ अब आएर जसले मलाई चाहिँ तपाईँको कमेन्ट गर्नुभएको छ रवि विरोधी पत्रकार यहाँ हो। हेर्नुहोस्, रवि लामिछानेको केही नातेदारले चाहिँ रवि लामिछाने विरुद्ध एउटा ठुलो प्रमाण छ भनेर उनीहरूले बोले, मिडियामा आए। उहाँ गोकर्ण समथिङ हुनुहुन्थ्यो, गोकर्ण तिमल सेना समथिङ के हुनुहुन्थ्यो उहाँ। ओके, म उहाँको इन्टरभ्यू मैले गरेको छु। जुन शालिग्राम पुडासैनीले उहाँलाई भेटेर के भनेको थियो त्यो पनि जान्नु पऱ्यो नि त, जरुरी छ नि त तपाईँले पनि। अनि कलाकारको जमर्कोले चितवनमा रविलाई भेटेपछि कसले के भने मैले हालेको छु त्यो। एसपीसँग टेबल टकमा दीपक र दिपा भनेर हालेको छु, जुन 4,89,000 पटक हजार पटक तपाईँले हेर्नु भएको छ। ऋषि धमलाले चितवनमा गरे खुलासा, रवि भोलि छुट्ने भने, यो के सूचना होइन तपाईँलाई? अनि म रवि विरोधी पत्रकार भएँ। 14 दिनसम्म चितवनमा कसरी बस्यो होला? हाम्रो पनि त त्यहाँ हो नि त, तपाईँको त्यहाँ घाम होला, पानी होला, चर्को घाम होला, मान्छे डरेर तपाईँको कालो भइयो होला। तपाईँले सूचना दिँदाखेरि नै परेको सङ्घर्ष हो यो, हेर्नुहोस्। अनि त्यसपछि फेरि स्वागत नेपाल वकिल साहबको मैले चाहिँ इन्टरभ्यू गरेँ। रवि किन छुटेन त, नछुट्नुको कारण के हो? अनि म रवि विरोधी पत्रकार भएँ। निषेधाज्ञा तोड्यो भने हामी गोली हान्छौँ, सिडिओको इन्टरभ्यू लिएँ मैले। तपाईँले हेर्नुभएको थियो कहाँबाट सिडिओको इन्टरभ्यू, सिडिओले बोलेको थियो कुनै मिडियामा? कुनै मिडियामा सिडिओले यो निषेधाज्ञाको विषयमा जो उहाँले जारी गर्नुभयो बोलेको थियो, थिएन नि त। सिडिओ साहबसँग गएर मैले इन्फर्मेसन दिनको लागि कति मैले मेहनत गर्नु पऱ्यो होला त। रविलाई भेटेपछि महजोडीले के भने मैले हालेको छु, महजोडी हालेको छु। जब रवि लामिछाने सर रिहा हुनुभयो त्यसपछि रवि लामिछाने रिहा रातमा पनि हजारौँ समर्थक भनेर हालेको रहेछु मैले। कहाँ छु म रवि विरोधी? मैले कहाँ बोलिरहेको छु? रवि लामिछाने सर रिहा भएको भोलिपल्ट उहाँले प्रेस मिट गर्नुभयो, उहाँले बोल्नुभएको कुरालाई मैले रविले भने म प्रचण्ड विरोधी होइन, म कसैको विरोधी होइन, बोल्दा बोल्दा भावुक भयो रवि हालेको छु। अस्मिता कार्की पहिलोपटक मिडियामा यतिसम्म पीडामा थिइन्, अस्मिता कार्की मैले हालेको छु। रविको भाषणले रोए समर्थक भनेर हालेको छु। लाखौँ समर्थकलाई सलाम ठोक्दै भनेर हालेँ, सलाम ठोकेको बेलाको। रविसँग नै किन सुन्नुहोस्, अब छोड्दाखेरि रवि लामिछाने सरसँग नै सबैभन्दा धरोटी किन बढी लियो त? तपाईँको चिन्ता, तपाईँको चासोको विषय हो कि होइन? चिन्ताको विषय हो कि होइन? अनि तपाईँलाई लागेको चिज रवि लामिछानेलाई किन 5 लाख रुपियाँ धरौटी त? चिन्तित हुनुहुन्छ भने, यदि तपाईँ रवि लामिछानेको समर्थक हुनुहुन्छ भने तपाईँलाई चिन्ता छ कि छैन? 5 लाख रुपियाँ धरौटी किन भनेर त तपाईँलाई क्वेसन छ कि छैन? 5 लाख रुपियाँ धरौटी किन भनेर मैले तपाईँको चाहिँ वकिल गोपीलाल देवकोटासँग मैले इन्टरभ्यू गरेँ, तपाईँलाई लाग्यो म रवि विरोधी हो। अनि त्यसपछि मैले एक हप्ता अघि मात्रै रविलाई सिद्ध्याइदिने धम्की किशोरले दिपकलाई यसरी दिए चेतावनी भनेर मैले किशोर श्रेष्ठ हुनुहुन्छ जो काउन्सिलको अध्यक्ष, कार्यवाहक अध्यक्ष, उहाँले दीपक बोहरा जो सिधा कुराको टिमको साथी, उहाँ प्रोड्युसर हुनुहुन्छ, उहाँसँगको टेलिफोन संवाद मैले हालेको छु। रवि लामिछाने सिद्ध्याउने धम्की आयो यसरी भनेर। के म रवि विरोधी भएँ त? मेरो प्रत्येक भिडियो हेर्नुहोस् न तपाईँहरू। अनि मैले फेरि पोखरा गएर रविन्द्रको क्षेत्रमा, रविन्द्र अधिकारीको क्षेत्रमा रविको माग भयो भनेर हालेको छु, रवि लामिछानेको माग भयो भनेर हालेको छु। के म रवि विरोधी भएँ? रविन्द्रको क्षेत्रमा रविको माग भनेर हालेको छु त मैले एक हप्ता अगाडि। तपाईँ हेर्नु, मेरो प्रत्येक भिडियो हेर्नुहोस् तपाईँहरू, रविन्द्रको क्षेत्रमा रविको माग भनेर हालेको छु। म आफै पोखरा स्वयं गएर दौडधुप यति धपडीका साथ तपाईँलाई न्युज सूचना सम्प्रेषण गर्नको लागि अहोरात्र खटिरहेको व्यक्ति म। पछिल्लो पनि हेर्नु, मैले सुरुमै भने तपाईँलाई पछिल्लो दुईवटा भिडियोमा बढी तपाईँले कमेन्ट गर्नुभएको छ। न्याय माग्दा सिधा कुराले थर्कायो, लालपुर्जा छ तर सुकुमासी। न्याय माग्दा सिधा कुराले थर्कायो भने मैले लेखेको, मैले त्यहाँ छ तर मैले बोलेको छैन नि त, त्यो इन्भर्टेड कमाभित्र छ, त्यो भनेको जनताले बोलेको चिज, मलाई थर्कायो भनेको छ। जे छ जनताले जे बोल्यो त्यो कुरा हाल्नु पऱ्यो भने रवि लामिछाने हाई हाई, रवि दाई हाई हाई भनेको नि हामीले त हालेका छौँ, जनताले भने हाल्यौँ। अनि उहाँको प्रतिकूल भएर कुनै न्युज आयो अनि गालीको वर्षा, अनि रवि विरोधी। रवि लामिछाने दाईलाई म तपाईँले जति सम्मान गर्नुहुन्छ म त्यति धेरै सम्मान गर्छु। कुनै पनि न्युज मैले बायस गरेर न्युज गरेको छु, तपाईँ हेर्नुहोस् राम्रोसँग।
रवि दाई छुट्दाखेरि म पनि खुसी छु। म नि त्यहाँ रातिसम्म, अबेर रातिसम्म बसेर न्युज रिपोर्टिङ गरेको छु। र रवि लामी के अरे फेरि थुनामा जाला नि त, जुन उच्च अदालतमा पुनः रिट भएको छ। र त्यसपछि मैले भने रविले सरकारलाई यसरी हराउँदैछन् भनेर जुन वकिलले बोलेको चिज मैले इन्भर्टेड कमाभित्र हालेको छु। वकिलले बोलेको चिज फेरि मैले भने होइन, रविले सरकारलाई यसरी हराउँदैछन् भनेर फेरि हामी बोले होइन, यसरी हराउँदैछन् भनेर वकिल साहब अधिवक्ताज्यू जो अमृत कुमार लामा उहाँले बोलेको गर्छु। साथीहरू, नेगेटिभ नहौँ धेरै हामी। मलाई थाहा छ यति भन्दाखेरि तपाईँहरूको धेरैको माइन्डमा चाहिँ नेगेटिभपना आइसकेको छ। मलाई थाहा छ यो भिडियोमा तपाईँले धेरैले नेगेटिभ कमेन्ट गर्नुहुन्छ, तर म हात जोड्छु बिन्ती, म रवि लामिछानेको विरुद्धमा छैन, म रवि लामिछाने विरोधी होइन। उहाँ मेरो सम्मानित सर हुनुहुन्छ, म उहाँबाट सिक्नुपर्ने धेरै चिज छ, म सिक्ने पनि छु। उहाँको शैलीहरूबाट म धेरै प्रभावित छु। उहाँ जतिको पत्रकार नेपालको लागि आवश्यक छ, धेरै आवश्यक छ। र तपाईँहरू भन्नुहोस्, हामीलाई सूचना चाहिएन, नदिनुहोस् भन्नुहोस्, नदिनुहोस् भन्नुहोस्। म रवि लामिछानेसँग सम्बन्धित कुनै पनि सूचना तपाईँलाई म हाल्दिनँ त्यसपछि, भन्नुहोस् न। तर कम्तीमा हामीले मेहनत गरेर घन्टौँ लगाएर बनाएका भिडियोहरूले सूचना त पाउनु भएको छ नि। त्यसैले मिडियाको धर्म अब छुट्ने रे, अब यो भयो रे, अब उहाँ सही हो भन्दाखेरि हाई हुन्छ। अघि मैले भने त झिल्को भयो नि त आगो त हो नि भने, अनि उसको पनि अस्तित्व छ नि त। दोहोरो कुरा सुनौ, मिडियाको धर्म एकहोरो त होइन नि भने। मैले अहिले प्रस्तुत गरेको झन्डै यति 35वटा त्यो भिडियोमा तपाईँले कहाँ देख्नुहुन्छ म रवि लामिछाने विरोधी हो भनेर? यति चाहिँ हो, फेरि यति चाहिँ हो, मैले बायस भएको छैन कहिले पनि। रविजी थुनामा जानुपर्छ मैले कहिले पनि भन्दिनँ। सत्य तथ्य छानबिन भएर दोषीलाई कारवाही हुनुपर्छ, तर निर्दोष हुनुहुन्छ रवि दाई भने उहाँलाई चाहिँ थुनामा लाने अधिकार कसैको छैन, षड्यन्त्र कहीँ पनि नहोस्। यो भन्दै तपाईँ सम्पूर्ण दर्शक भगवान हुनुहुन्छ मेरो लागि। तपाईँहरूको मायाले गर्दाखेरि म आज यहाँसम्म छु। यस्तै माया सधैँभरि पाइरहँ, भइरहोस्, म यो चाहना, म कामना गर्दै कृपया हामीले सबैले अब सकारात्मक ढङ्गले हेरिदिउँ न, यो अनुरोध गर्दै आजलाई म तपाईँहरूको बिचबाट बोल्दा बोल्दै केही मैले गल्ती कुरा बोलेको भएदेखि, तपाईँलाई मन नपर्ने कुरा, चित्त नबुझ्दो कुरा मैले बोलेको भएदेखि माफी पनि चाहन्छु। हेर्ने दृष्टिकोण छ नि, म रवि विरुद्ध, रवि लामिछाने उहाँ सर विरुद्ध छैन, होइन र हुँदिनँ पनि, रहँदिनँ पनि। जे छ त्यही बोल्ने पत्रकार हो, भोलि पनि म बोलिरहन्छु। त्यसैले यो अनुरोध गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।